हेलो दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दमा म भीमराय तपाईँमाझमा राङ्रिस अनलाइन टिभी र रिम्पा अनलाइन टिभी मार्फत चाहिँ विशेष गरी प्रत्यक्ष प्रसारणको लागि हामीले भिडियो कैदको लागि अहिले चाहिँ टुँडिखेलमा आइसकेका छौँ र विशेष गरी आज सिप मेलामा आइपुगेका छौँ। तपाईँहरूले कति सञ्जालहरूमा देखिसक्नु भएको होला सिप मेला, जहाँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विशेष then मान्नुपर्छ र उहाँको विशेष भिजन अनुरूप विशेष गरी अहिले सिप मेलामा आइपुगेका छौँ र विशेष गरी यहाँ लेखिएको छ रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि भनेर सिप मेला 2082 भनेर लेखिएको छ र अहिले तपाईँहरू माझमा यहाँको दृश्य देखाइराखेका छौँ र यहाँ जति पनि ट्रेनिङमा नेपाल अधिराज्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आम युवा साथीहरूको विशेष गरी एकदम जोस जागरका साथ ट्रेनिङको लागि आउनुभएको, कोही फर्किराख्नु भएको छ, कोही भित्र छिर्दै हुनुहुन्छ, उहाँहरूको विशेष गरी प्रतिक्रियाहरू राख्छौँ र यहाँको जति पनि यहाँ कार्यरत कर्मचारीहरूको पनि तपाईँहरू माझमा कुराहरू राख्ने प्रयास गर्नेछौँ। के हुनेछ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि राम्रो कामलाई सदैव हामीले सपोर्ट गर्नुपर्छ आफ्नो आफ्नो ठाउँदेखि र नराम्रो काम छ भनेदेखि हामीले खबरदारी पनि गर्न सिक्नुपर्छ, सक्नुपर्छ भन्दै अहिलेका लागि हामी भित्रतिर छिर्दैछौँ। भित्रतिरको हामी ट्रेनिङ गरेको भिडियो मात्र खिच्छौँ, उहाँहरूसँग कुरा गर्दैनौँ। जहाँ उहाँहरू ट्रेनिङ सकिसकेपछि बाहिर निस्किने क्रममा उहाँहरूको प्रतिक्रियाहरू पक्कै पनि हामी राख्नेछौँ। अहिलेको लागि हामी let's go भित्रतिर जान्छौँ। हजुर धन्यवाद छ तपाईँहरू माझमा विशेष गरी जुन सिप मेलाको भित्रतिर छिर्दै गर्दाखेरि चाहिँ यहाँ विशेष गरी कान नसुन्ने चाहिँ विशेष गरी बोल्न नसक्ने चाहिँ बहिरा अपाङ्गताहरूको क्लासमा म पुगेको छु र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ दृश्यमा उहाँहरू चाहिँ हाउसकिपिङ चाहिँ सिक्दै हुनुहुन्छ र यहाँ चाहिँ विशेष ट्रेनर साइनिङ सम्बन्धीको ट्रेनर हाम्रो दिदीसँग चाहिँ मैले पर्मिसन लिएर चाहिँ उहाँको के कुरा राख्दैछु र यो उहाँहरूको जस्तै सुन्न नसक्ने बोल्न नसक्ने व्यक्तिहरूले चाहिँ कसरी गर्न सक्छ त हाउसकिपिङ भन्ने कुरामा चाहिँ विशेष गरी उहाँसँग केही कुरा गर्दैछु। सो यहाँहरू हेर्दै गर्नुहोला है त। हजुर नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्ते।
होइन ठिकै छ, म बोल्छु।
हजुर, ए हजुर, एकदम सन्चै छौँ।
आरामै हुनुहुन्छ? अनि के छ त यो होइन कान नसुन्ने बोल्न नसक्ने बहिराहरूलाई ट्रेनिङहरू गराउँदै हुनुहुन्छ होइन, सो कस्तो लागिरहेछ तपाईँ उहाँहरूलाई सिकाउँदै गर्दाखेरि?
काठमाडौँ महानगरपालिकाले यो सिप मेला राखेको छ नि 2082, यसमा चाहिँ विभिन्न सिप सम्बन्धी तालिमहरू दिइरहेको छ एक महिने।
82। हजुर
त्यसमा चाहिँ विशेष गरेर बहिरा समुदायको लागि, बहिरा युवाहरूको लागि हाउसकिपिङको उहाँहरूले चाहिँ यो टपिकलाई चाहिँ राख्नु भएको छ यो मेलामा।
हजुर। ए यो एक प्रकारको काठमाडौँ महानगरपालिकाले राख्नुभएको यो ट्रेनिङ होइन अरू व्यक्तिहरूको लागि त छँदैछ, अझै पनि यो अपाङ्गहरूले पनि कति मैले देखिरहेको छु, कोही हिँड्न नसक्ने, कोही सुन्न नसक्ने, बोल्न नसक्ने, उहाँहरूको लागि त अझै पनि बेस्ट नै भयो होइन। यो सबैजनाले एकदमै चाहिँ खुसीको कुरा हो, सबै आम नेपालीहरूले खुसीको कुराहरू उहाँहरूले चाहिँ यो जस्तै मानिलिउँ यो ट्रेनिङ गर्दै गर्दाखेरि कस्तो गाह्रो साह्रो कस्तो भइराखेको छ, तपाईँ यसो जानकारी गराउनुहोस्।
हाम्रो जुन बहिरा युथ तपाईँहरूले देखिराख्नु भएको छ होइन, फिजिकल्ली अब एकदमै हावभावमा पनि उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ यो ट्रेनिङ राम्रोसँग लिन सक्नुहुन्छ कि उहाँमा त्यस्तो यो लिनै नसक्ने छैन।
हजुर
खालि उहाँलाई एउटा भाषाको जुन उहाँले सुन्न बोल्न नसक्ने भएर जुन बिचमा चाहिँ अब भनौँ न हाम्रो ट्रेनर सर हुनुहुन्छ हाउसकिपिङको मेन, मैले त सिकाउने होइन होइन, उहाँ हाम्रो हाउसकिपिङको ट्रेनर सर हुनुहुन्छ।
हजुर
त्यसपछि म चाहिँ मेरो पाटो चाहिँ साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसनको छ होइन। मैले चाहिँ उहाँहरूलाई चाहिँ सर र मैले मिलेर यो एक महिनाको तालिममा हामीले यो सिकाउने चाहिँ हामीले हजुर हजुर हामी दुवैजना हजुर उहाँ हाम्रो इक्वल उहाँ छ, उहाँले बोलेर गर्नुहुन्छ नि, म साइन ल्याङ्ग्वेजमा म उहाँलाई सर्भिस गरिरहेको छु होइन।
हजुर। ए टिचर र तपाईँ चाहिँ मिलेर तपाईँ चाहिँ हजुर ए लेभल सेम हो, इक्वल, तपाईँले चाहिँ साइनिङको चाहिँ काम गर्नुहुन्छ।
लेभल चाहिँ सेम छ कि हजुर हजुर हजुर, किनभने अब सरले बोल्नुहुन्छ।
अनि योभन्दा अगाडि तपाईँ यो साइनिङ सम्बन्धीको जबहरू नै गर्नु, ट्रेनिङहरू नै गर्नुहुन्थ्यो कि कहिले सिक्नुभएको, यसो जानकारी गराउनुहोस् न।
ए मैले यो साङ्केतिक भाषा सिकेको त 1994देखि हो।
हजुर
त्यति बेला मैले ल्याङ्ग्वेज सिकेँ, अनि त्यसपछि म जब गर्दै गएँ।
हजुर
अनि मैले चाहिँ अब साङ्केतिक भाषाको क्षेत्रमा पहिला चाहिँ म एज अ टिचरको रूपमा काम गरेँ 12-13 वर्ष।
हजुर हजुर
त्यसपछि म संविधान सभामा पनि दोभाषीको रूपमा एकजना हाम्रो सभासद हुनुहुन्थ्यो राघववीर जोशी, पहिलो संविधान सभामा मैले उहाँको लागि पनि इन्टरप्रिटेसनको काम गरेँ सदनमा 4-5 वर्ष।
हजुर
त्यो संविधान सभा त फेल भयो, त्यसले संविधान बनाउन चाहिँ सकेन होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ म यही क्षेत्रमा काम गर्छु। अनि म नेपाल टेलिभिजनमा पनि साङ्केतिक भाषाको दोभाष साङ्केतिक भाषाको चाहिँ प्रस्तुता, समाचार प्रस्तुता थिएँ।
हजुर। समाचार। हजुर।
अहिले 4-5 महिना भयो म एनटिभीमा छैन।
यो साङ्केतिक भाषाहरू सिक्दै गर्दाखेरि कतिको गाह्रो भयो तपाईँलाई, यसो जानकारी गराउनुहोस्।
सुरुमा त अब मेरो फ्यामिलीमा मेरो त्यस्तो कोही पनि बहिरा हुनुहुन्थेन। यो मैले चाहिँ त्यत्तिकै एकजना मेरो अङ्कल हुनुहुन्थ्यो, अङ्कलले सिक्न भनेर अनि म यो क्षेत्रमा प्रवेश गरेको।
हजुर। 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 हजुर।
अनि मैले एनटिभीमा पनि 26 वर्ष सेवा गरेँ।
एनटिभीमा पनि काम गर्नुभयो 26 वर्ष, नेपाल टेलिभिजनमा पनि काम गर्दै हुनुहुन्छ अहिले, पहिला गर्नुहुन्थ्यो।
26 वर्ष। हजुर हजुर। अहिले चाहिँ छैन म प्रोग्राम। मैले भर्खरै 4-5 महिना भयो, लास्ट पुसदेखि मैले चाहिँ एनटिभीमा
हजुर।
न्युज मैले चाहिँ गर्दैन।
सभासदको लागि पनि तपाईँले ट्रेनिङको लागि ट्रेनिङ।
ट्रेनिङको लागि होइन, उहाँ चाहिँ कस्तो छ भने सभासद हुनुभयो होइन।
हजुर।
अब उहाँ चाहिँ सभासद भएपछि उहाँलाई त सुन्नु पर्यो, अब उहाँको कुराहरू साइनमा बोलिदिनु पर्यो। अनि त्यो संविधान सभामा चाहिँ यो नेपाल सरकारबाट उहाँलाई सहयोगीको रूपमा उहाँलाई चाहिँ यो के भन्छ कुराहरूलाई आदान प्रदान गर्नको लागि हामी चाहिँ दोभाषी दुईजना थियौँ, एउटा म थिएँ, पछि 6 महिनापछि अर्को पनि आउनुभएको थियो।
हजुर। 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 त्यो सहायताको लागि तपाईँ चाहिँ सहयोग गर्नुभयो।
हजुर हजुर।
समग्रमा जस्तै यो काठमाडौँ महानगरपालिकाले जुन सिप मेला राख्नुभएको छ होइन, अरू महानगरपालिका, नगरपालिका, गाउँपालिका भन्दा पनि यो फरक नै छ धरान अनि त्यसपछि काठमाडौँ अहिले फरक भिजनहरू बोकेर अगाडि बढिराख्नु भएको छ। विशेष मेयर बालेन शाह, उहाँलाई के भन्न चाहनुहुन्छ त? तपाईँले जति पनि अनुभव गर्दै गर्दाखेरि योभन्दा अगाडिको मेयरहरू र अहिलेको मेयरमा तपाईँ के फरक पाउनुहुन्छ त?
सबैको आफ्नो भूमिका हुन्छ होइन।
हजुर।
अब कसैको भूमिका एकदमै नराम्रो, एउटाको भूमिका एकदमै राम्रो म चाहिँ भन्न चाहन्न।
हजुर हजुर।
सबैले आफ्नो तरिकाले आफ्नो सर्भिस पुऱ्याउनुहुन्छ।
हजुर।
पहिलाको मेयर साहबहरूले पनि काठमाडौँमा केही न केही त गर्नुभएछ होइन, त्यो पनि हामीले हेर्नुपर्छ होइन।
गर्नुभएको छ। हजुर। हेर्नुपर्छ, त्यत्तिकै यस्तो त भएको होइन।
अहिलेको पनि गर्नु छ। कस्तो छ नि, जसै समाज परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, त्यसरी नै डिमान्डहरू पनि परिवर्तन, अपर्च्युनिटीहरू आउनुपर्छ कि।
हजुर।
अब बालेन अहिलेको जुन काठमाडौँ महानगरपालिकाको जुन मेयर साहब हुनुहुन्छ बालेन शाह होइन, अब उहाँले चाहिँ एउटा नयाँ भिजन लिएर काम गर्दै हुनुहुन्छ होइन।
हजुर। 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 हजुर।
नयाँ आउनेले नयाँ नयाँ भिजनसँग अगाडि बढ्नु पऱ्यो नि त।
हजुर हो,
त्यसकारण अब उहाँले चाहिँ बहिरालाई समेट्नुभयो यो मेलामा, यही नै उहाँहरूको लागि हाम्रो लागि एकदम खुसीको कुरा हो।
खुसीको कुरा।
यति मात्रै नभएर उहाँहरूले चाहिँ मन्दिर पनि सफा गर्नुहुन्छ बिहान दिउँसो, बिहानको सिफ्टमा बहिराहरू, हजुर बहिरा हाम्रो जुन बहिरा यङ हुनुहुन्छ उहाँले चाहिँ केही नभए पनि मन्दिर सफा गर्दा पनि त महिनाको त 20-22 हजार अब कति छ काठमाडौँ महानगरपालिकाले जुन उहाँहरूलाई दिन्छ, त्यो पनि एउटा बिजी भइराख्नुपर्छ।
हजुर। उहाँ स्टुडेन्टहरूले। हजुर। आउँछ। हजुर। हजुर।
थप यो ट्रेनिङ दिइराख्नु भएको छ, भविष्यमा अरू ट्रेनिङ पनि आउला होइन।
हजुर।
अब हामीले हाउस किपिङ भएर पहिलो छोयौँ भने पछि त अरू पनि आउला नि यस्तो ट्रेनिङहरू।
हजुर। हजुर। अनि यो जस्तै यो ट्रेनिङ सिकिसकेपछि महिना दिनको कोर्स सिकिसकेपछि चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिका र कुनै पनि कम्पनीहरूको समन्वय अनुसार चाहिँ सिकिसकेको व्यक्तिहरूले चाहिँ होइन, स्टुडेन्टहरूले पनि जबहरू पाउने भन्ने कुराहरू छन्। उहाँ जुन बहिराहरू हुनुहुन्छ, कान नसुन्ने, बोल्न नसक्ने होइन, अपाङ्ग हुनुहुन्छ, उहाँहरूले चाहिँ अपर्च्युनिटी पाउनुहुन्छ कि पाउनुहुन्न, के छ तपाईँहरूको कोअर्डिनेसन के छ?
हेर्नुहोस्, अब यो चाहिँ नि अब उहाँले यो सिप मेला राख्नुभयो, सबैलाई लगानी लगाउनु भएको छ, त्यो लगानी त उठाउनु पर्यो नि। ठाउँ ठाउँमा सबैले रोजगार पाउन् होइन, सबै आफ्नो खुट्टामा उम्रिउन्, विदेश कोही नजाउन्, नेपालमै बसुन् होइन, नेपालकै विकास होस्, नेपालमै आत्मनिर्भर बनुन् भनेर यो सिप मेला राखेको छ होइन।
हजुर। हो। हो। हजुर। राखेको हो।
त्यसो अब बहिराहरूलाई उहाँहरूले हाउस किपिङ राखिदिनु भएको छ होइन। हाउस किपिङमा अब नेपालमा अब काठमाडौँमा धेरै छन् होटेलहरू, सबै ठाउँमा उहाँहरूले मौका पाउनुहुन्छ होला होइन।
हजुर।
अब यो त काठमाडौँ बहिरा सङ्घले लगानी लगायो, आफ्नो लगानी लगाएपछि आफ्नो प्रोडक्टलाई पनि बिकाउनुहुन्छ होइन, उहाँहरूलाई पनि मौकाहरू पाउनुहुन्छ।
हजुर। हजुर। हो।
यो चाहिँ सिकाएर छोडिदिनु मात्रै होइन कि, मेरो विचारमा उहाँले एकदम गार्जेनको रूपमा जति पनि स्टुडेन्टहरूले यहाँ सिक्नुभएको छ उहाँहरूलाई कसरी कुन ठाउँमा सेटल गर्ने हो उहाँहरूको केही प्लानिङ होला।
हजुर। हजुर। केही तपाईँहरूलाई जानकारी आएको छ कि छैन?
होइन, यो डिपली कुराहरू त हामीलाई थाहा हुँदैन नि त।
थाहा हुँदैन।
अहिले त हाम्रो जे सर्भिस छ हामी त्यसैमा ध्यान दिइरहेछौँ नि होइन।
हजुर। हजुर।
उहाँको म्यानेजमेन्ट, उहाँको भनौँ इन्टरनल प्लानिङ के छ अब त्यो त हामीलाई।
हजुर। आफ्नो आफ्नो पाटो हुन्छ होइन, भोलिको दिनमा ट्रेनिङ गरिसकेपछि नर्मल थाहा हुन्छ।
हजुर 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 हजुर, आफ्नो आफ्नो ड्युटी अनुसार हो।
हजुर। अनि यो तपाईँको जस्तै रहर चाहिँ तपाईँलाई कसरी जाग्यो यो साङ्केतिक भाषा सिक्नको लागि चाहिँ?
साङ्केतिक होइन होइन, यस्तो थियो, म कस्तो भने अलिकति मलाई चाहिँ यो अलिकति कसैलाई हेल्प गर्ने, केही त्यस्तो नयाँ कुराहरू टच गर्ने त मेरो सानैदेखि बानी थियो होइन।
हजुर। ए हजुर।
अनि म पहिला पनि जब सानो थिएँ, मभन्दा सानो सानोहरूलाई घरमा बोलाउने, नानीहरूलाई पढाउने त्यत्तिकै त्यस्तो मेरो बानी थियो कि।
हजुर। हजुर।
अब यस्तो गर्दा गर्दा म यो ठाउँमा आउँछु भन्ने मैले कल्पना चाहिँ गरेको थिइनँ कि।
हजुर।
मेरो एकजना अङ्कल हुनुहुन्छ, मेरो घरपट्टिको अङ्कल, उहाँले चाहिँ काठमाडौँको यो बाहिर सङ्घमा चाहिँ उहाँले चाहिँ अडिट गर्नुहुन्थ्यो र उहाँले चाहिँ त्यो सेक्सन हेर्नुहुन्थ्यो कहिलेकाहीँ।
हजुर। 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 ए हजुर
अनि उहाँले के भन्नुभयो भने यस्तो भाषा सिक, राम्रो हुन्छ, साङ्केतिक भाषा सिक भनेर।
हजुर
म भर्खरै काठमाडौँ आएको थिएँ, 2050को कुरा हो।
हजुर हजुर
अनि त्यसपछि मैले यो ल्याङ्ग्वेज सिकेँ।
हजुर।
यो क्षेत्रमा घुसाउनु अनि यो क्षेत्रमा चाहिँ मलाई टच गराउनु चाहिँ मेन मेरो अङ्कलको हात हो।
ए अङ्कलले गर्दाखेरि तपाईँ आफै पनि अब यो सामाजिक सेवामा चाहिँ अलिकति इच्छा भएको कारण त्यसमा अङ्कल पनि थपिनु भयो।
मैले आफै थाहा पाएर आएको होइन। हजुर, मन चाहिँ एकदम एकदम
सो अहिले तपाईँ चाहिँ ट्रेनिङ दिँदै हुनुहुन्छ, एकदम खुसी लाग्यो।
हजुर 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 हजुर। जस्तो भनौँ न, कसैलाई चाहिँ केही कुरामा अलिकति अगाडि बढाउने अथवा त्यो कुरासँग जोइन गराउने जुन हुन्छ नि, त्यसमा मेरो अङ्कलको हात छ।
हजुर
उहाँको नाम चाहिँ ज्ञानचन्द्र बोहरा हो।
हजुर। अन्तिममा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? कतिपय त अब यहाँ ट्रेनिङहरू थाहा नपाएर पनि आउन सक्नु भएन होइन। अहिले अब धेरै मिडियादेखि चाहिँ यहाँको मेलाको सम्बन्धी जानकारीहरू पाइरहेका छौँ। अहिले आउँदै गर्दाखेरि अब यो सिटहरू नभएको अवस्था छ होइन, किनकि टाइममा एडमिट भए पो सिक्न पाउने होइन, समय सकिन लागिसक्यो होइन। कति ठाउँमा चाहिँ अब त्यो जानकारी नपुगेको अवस्था पनि छ कि। आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यो महानगरपालिकाको सिप मेला सम्बन्धी र यो राम्रो काम सम्बन्धी के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म यहाँहरूलाई नै रिक्वेस्ट गर्छु, किनभने तपाईँ चाहिँ चौथो अङ्ग मिडिया हो नेपालको।
Thank you so much, धन्यवाद।
तपाईँले नै यो कुराहरू फैलाउने तपाईँको हातमा छ।
हजुर
अरूले गर्नुभन्दा पनि सबभन्दा पहिला तपाईँ नै पुग्नुहुन्छ।
हजुर
पत्रिका, पसल, घर, टिभी, अनलाइन जे छ आजभोलि एक्सेसहरू सामाजिक सञ्जालमा सबैभन्दा पहिला तपाईँलाई रिक्वेस्ट छ।
हजुर
सेकेन्ड, नेपालमा 753वटा हाम्रो वडा नगरपालिकाहरू छन्, 3 तहको सरकार छ होइन।
हजुर हजुर
अब सबै काठमाडौँ महानगरपालिकाले नै गर्ने भन्नेको त हुँदैन, सक्दैन होइन।
हजुर हजुर
सबैजना आफ्नो घर छोडेर यहाँ आएर कहाँ बस्ने, कहाँ पैसा तिर्ने, कसरी तालिम लिने?
हजुर
यो त तालिम मात्रै, यसबाट त अहिले त केही पनि हुँदैन एक महिनासम्म होइन।
हो एकदम
एक महिनाभन्दा त के काठमाडौँमा एक दिन बस्न पनि बहुत गाह्रो छ कि, धेरै खर्च हुन्छ होइन।
हो एकदम हो।
त्यही भएर तपाईँले हेर्नुभएको छ कस्तो राम्रो राम्रो हाम्रो बाहिर स्टुडेन्ट छ। उहाँ चाहिँ सिराबाट, उहाँ चाहिँ भक्तपुरबाट होइन, त्यसपछि उहाँ पनि भक्तपुर, उहाँ चाहिँ लमजुङबाट हुनुहुन्छ।
ए हजुर
यस्तो नानीहरू देख्नु भएको छ होइन।
हजुर हजुर
अब उहाँ चाहिँ एकदम सुदूरपश्चिमको हुनुहुन्छ होइन। त्यस्तो सबै नानीहरू, सबै यो भाइ बहिनीहरू विभिन्न जिल्लाबाट आउनु भएको छ कि।
सुदूरपश्चिम। हजुर
त्यही भएर 3 तहको सरकारले आफ्नो एजेन्डामा बहिरा समुदाय, अरू अपाङ्गता भएको समुदाय, जुन समुदायलाई भए पनि सबैलाई चाहिँ आफ्नो आफ्नो तहमा, आफ्नो आफ्नो प्रदेश, आफ्नो आफ्नो स्थानीय तहमा यस्तो टाइपको ट्रेनिङ दियो भने एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ है।
हजुर,
भनेपछि अहिलेको सङ्घीय सरकारलाई पनि तपाईँ आह्वान गर्न चाहनुहुन्छ।
सबैको जिम्मेवारी हो। काठमाडौँ महानगरपालिकाले गर्यो होइन, अब उहाँले गर्नुभयो, अरूले हेर्नुभयो, थाहा थिएन होला कसैलाई यो ट्रेनिङ कसरी गर्ने भनेर, हेरेपछि थाहा पाउनुभयो नि, ए ल हाम्रोमा चलाउँ भनेपछि उहाँको आफ्नो बजेट अनुसार त चलाउन सक्नुहुन्छ नि, त्यति गाह्रो छैन।
हजुर हजुर त्यही त, ठाउँ ठाउँमा यो खालको भिजन बनाइयो भनेदेखि नेपाल समृद्ध हुन्छ भन्ने तपाईँ।
एकदम एकदम हजुर, एकदम एकदम। म त ढुक्क छु हेर्नुहोस्, म त चाहन्छु कि कोही पनि युवाहरू धेरै विदेशमा नजाउन्, जे जति छ नेपालमै बस्नु भन्न चाहन्छु।
हजुर रोजगार छ। धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि, एकदमै मिठो प्रतिक्रिया दिनुभयो, जानकारी दिनुभयो, धन्यवाद छ।
हस्, thank you so much. हस्, thank you. उहाँ हाम्रो ट्रेनर सर हुनुहुन्छ।
हस् सर, थोरै बोलौँ नबोलौँ, it's okay okay.